दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कान्छाराम राई दाजु, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आज हिजो मात्रै नगर प्रमुख हर्क साम्पाङ आउनुभयो र आज पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा तपाईँ पनि हुनुहुन्थ्यो, कस्तो लाग्यो यो पत्रकार सम्मेलन?
सुरुमा 3 करोड नेपाली र नेपालसँग जोडिएका सम्बन्धित कुराहरू गर्नु मन लाग्यो। सर्वप्रथम त जय देश भनेर भन्छु। पहिलो कुरो आम नागरिकले बुझ्नुपर्ने, देश रह्यो भने मात्रै हामी रहन्छौँ र हामी नेपाली भनेर चिनिन्छौँ भन्ने खालका एउटा मनसायले नै गर्यो जस्तो मलाई लाग्छ। मेयर साहब दुईपल्ट काठमाडौँ गइसक्नुभयो। अब उहाँलाई तारको तार निमन्त्रणा भयो, लाखौँ मान्छेले उहाँलाई कल गर्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर माथि गएर उहाँले के कस्तो भूमिका खेल्नुपर्ने त्यो यस्तो आपतकालीनमा उहाँले खेल्नुभयो। त्यो उहाँलाई त्यो आफ्नो श्रेयसँग जोडेका कुराहरू अब हामीले यहाँ नगरिराख्दा नै बेहतर होला। राज्यमा जुन एउटा नयाँ परिवर्तनको खोज आएको थियो, 70देखि पारलाई अन्त गर्ने एउटा निर्वाह गर्नुभएको थियो जेनजी युवा पुस्ताले। तर उहाँहरूको त्यो सबै परिकल्पना चाहिँ बालुवामा पानी हालेको जस्तो भयो कि जस्तो मलाई लाग्छ। जस्तो मेरो साहबले अघि पनि भनिसक्नु भएको छ, त्यो कुरो हामीले रिपिट गरिराख्नु पक्कै पनि नपर्ला। तर एउटा कुरो चाहिँ मलाई लागेको कुरो के छ भन्नुहुन्छ भने, एउटा सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको मेयर भइराख्दाखेरि देशको चिन्ता उहाँलाई त्यत्रो रहेछ भन्ने कुरो चाहिँ मलाई यो आज सायद 3 वर्ष उहाँसँग बेल्चा हान्दा पनि भएको थिएन, जुन आजको एउटा परिस्थितिले चाहिँ ठ्याक्कै मलाई त्यस्तो अनुभव भएछ जस्तो लाग्छ।
अब हर्क साम्पाङले जेनजीको आन्दोलनलाई मौकामा चौका हान्यो र प्रधानमन्त्री पदको लोभको लागि चाहिँ ऊ काठमाडौँमै चाहिँ धाइराख्यो, पर्खिराख्यो, आफ्नो धरानलाई हेरेन, धरान लाथालिङ्ग भयो भन्ने एक आरोप पनि छ नि उहाँमाथि। हर्क साम्पाङ पदको लोभले नै जानुभएको हो त काठमाडौँ, के लाग्छ तपाईँलाई?
त्यो त यस्तो हो, धरान लठलङ्ग भयो भएन, धरान कस्तो छ भन्दाखेरि धरानी नागरिकले धेरैवटा पार्टी छन्, धेरैवटा दल छन्, अहिले पनि छँदैछन् होइन। 2072को संविधान जहिलेसम्म रहन्छ सिरानमा तबसम्म त्यो कुरो रहिरहन्छ। त्यो भएको हुनाले म त के भन्छु भन्दाखेरि, एउटा उहाँ धरानको उपमहानगरपालिकाभित्रका एउटा मेयर जस्तो व्यक्तिले देशको चिन्ता लिएर उहाँलाई ताकेदा गर्दाखेरि मलाई प्रधानमन्त्री देऊ म गर्छु भनेर आउने एउटा साहस र हिम्मत भएको रामप्रसाद राई पछाडिको एउटा साहसी राईको छोरा भनेर म उहाँलाई भन्छु। उहाँ प्रधानमन्त्री एक दिन होला, त्यो आफ्नो ठाउँमा छ, तर जुन अहिलेका परिवेशमा देशलाई यस्तो दङ्गफसाद भइराखेको बेला उहाँले चाहिँ गएर थमथमाउनु भयो। जस्तो कुलमान घिसिङसँग बसेर उहाँले केही वार्ता गर्नुभएको कुराहरू छन्, त्यो कुरा पनि पछाडि आउला। र देशले अहिले खोजेका मान्छे चाहिँ युवाले चाहिँ पक्कै कसैले नाक नखुम्चाइकन भन्दाखेरि हर्क साम्पाङ नै हो भन्ने कुरो चाहिँ पुष्टि भइसकेको छ। तर अब राज्य कताबाट कुन बाटो हिँडिएको छ, चोर बाटो सही बाटो र विदेशीको इसारामा चलेको छ कि छैन भन्ने कुरो त यहाँ प्रश्न हुन्छ नि। सडकमा जेनजीले ज्यान मारेर चाहिँ हर्क साम्पाङ र बालेन शाह लगायतका कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दाखेरि 70 कटेर 75 पुग्नु लागेका बुढी मान्छेलाई प्रधानमन्त्री बनाउँदैछ कसैको इसारादेखि भने हर्क साम्पाङ त्यहाँ काम लाग्छ त? लाग्दैन नि। तर उहाँ त एउटा त्यस्तो खालको लिडर मान्छे, त्यस्तो खालको एउटा हिम्मत भएको मान्छे भएर चाहिँ उहाँले टिकेर आएको। यदि त्यो ठाउँमा तपाईँ म नै भएको भए पनि त्यहाँ धेरै कुरा हुन्थ्यो के। हामी त त्यो घुमाएर सोचेर त हामी त गर्दैनौँ नि। हामीलाई त दियो भनेपछि त्यो हुँदैन भने त हामी त आन्दोलन गर्थ्यौँ नि बाबा। जेनजी पुस्ताले लिएको नयाँ नेपाल बनाउनु पर्छ भनेर सडकमा मान्छे मारेको, बालबालिका मारेको के त त्यो 70-75कै मान्छेलाई दिन्थ्यो भने त त्योभन्दा त ओली सेरे नै राम्रो थियो नि, होइन र? त्यसमा चाहिँ म चाहिँ हर्क साम्पाङले राम्रो गर्यो र धरान उपमहानगरपालिकामा फेरि आउने दिनहरूमा फेरि काम गर्छ भनेर म चाहिँ हिम्मत राख्छु। अरूले के राख्छ मलाई थाहा छैन।
अब यो विषम परिस्थितिमा देशलाई विदेशीको हस्तक्षेप नहोस्, जनताको आत्मरक्षा होस् र अहिले भताभुङ्ग भत्किएका चाहिँ संरचनाहरू पुनर्निर्माण गरौँ भनेर चाहिँ एउटा हर्क साम्पाङले आँट लिएर जनता र देशको लागि मलाई एकचोटि प्रधानमन्त्री बना भन्दाखेरि केही तत्त्वहरूले हर्क साम्पाङ मलाई प्रधानमन्त्री दे भनेर पाइन्छ भन्ने कुरा पनि यो चाहिँ सामाजिक सञ्जालमा बेसी मात्रामा ट्रोल बनाइयो नि।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त उनीहरूले त किनेर प्रधानमन्त्री हुने हो नि त, इन्डियालाई खुट्टा ढोकेर। जस्तो जेनजीको आन्दोलनको एउटा भिडियो लिक भएको छ, सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि गुरुङ भाइले घोप्टेर खुट्टा ढोकेको छ भनेपछि त आमा र बाउ बाजेको त्यसले खुट्टा ढोकेको छैन होला हौ त्यो केटाले, तर त्यसले त हामीले त प्रत्यक्ष देख्यौँ नि त, सुशीला र कार्कीको चाहिँ खुट्टा ढोको भनेको त उसले पनि त मलाई मन्त्री दिए भनेर ढोक्या होला नि। तर हर्क साम्पाङ त्यस्तो गर्दैन पनि, यदि गर्छ कसैको आशमा र कसैको भरोसामा कसैलाई मागेर उसले बन्छ भने हामी उसलाई साथ दिँदैनौँ र आम नागरिक 3 करोड नेपाली जनताले उसलाई साथ दिँदैन। त्यसमा हर्क साम्पाङ भनेको चाहिँ त्यस्तो चिज हो नि, ओखरभित्र बस्ने त्यसको गुदी हो क्या। अब त मान्छेले कसरी बुझ्छ मलाई थाहा छैन, मागेर होइन, अरू पार्टीले त लुटेर प्रधानमन्त्री भएको रहेछ भन्ने कुरो त हिजो अस्तिको चाहिँ आगजानीले पुष्टि भयो त। शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा डढ्यो, तपाईँको चाहिँ नि के भन्छ प्रचण्डको घरमा त्यत्रो पैसा डढ्यो, अन्य मन्त्रीको घरमा कति डढ्यो भनेको त 84मा भोट किनेर मन्त्री बन्ने रहेछ नि त। कमसेकम हर्क साम्पाङले त के चाहिँ पुष्टि गरेर भन्नुहुन्छ भने म योग्य छु, म युवा पनि हो, मलाई दिनुहोस्, म देश बनाउँछु। त्यसको उदाहरण, ज्वलन्त उदाहरण त तपाईँको चाहिँ नि 90-96 दिनमा चाहिँ कोकाएको पानी धरानमा ल्याइपुऱ्याएको छ, बगरमा फुल रोपेर नगरपालिकालाई हाइस रोड थपेको छ, हरेक श्रमदानदेखि चाहिँ उसको आह्वानमा चाहिँ श्रमदान भएको छ, विकास भएको छ। त्यो त पार्टीले नपच्या हो नि सर, त्यो त पार्टीले चाहिँ ओकल्नु नसक्या हो, त्यो भएर पाउँछ। यो तपाईँको डेमोक्रेसीमा मैले तपाईँलाई ब्लेम लाउनु पाउँछु त, त्यसमा ठुलो कुरै होइन नि। होला हर्काले चाहिँ मागो होला, के गर्यो होला, तर राम्रोको लागि मागेकोलाई मेरो लागि चाहिँ सल्युट छ त्यो।
भनेपछि एक थरीको फेरि अर्को तर्क आएछ, हर्क धरानको बगरमा ढुङ्गा बोक्नेले देश चलाउँछ, देश चलाउन सक्छ, त्यो आँट छ। देशमा चाहिँ कूटनीतिक प्रधानमन्त्री भइसकेपछि विभिन्न चाहिँ बाह्य देशहरूसँग कूटनीतिक राजनीतिक चालचलन चाहिँ गर्नुपर्छ, नाता सम्बन्ध राख्नुपर्छ भन्ने कुरा आयो। हर्क साम्पाङले त्यो सक्दैन होला, तपाईँलाई के लाग्छ?
त्यो भन्ने मान्छेहरूले जो जसले भन्यो नि त्यो बिचरा पार्टीका हिजो निर्वाचन भएर निर्वाचित भएर नगरपालिकामा आएर श्रमदान गर्दा पनि उहाँहरूले के भन्नु भने हर्क साम्पाङले 2 दिन 3 दिन 2 महिना 3 महिना श्रमदान गर्छ, त्यहाँ पछाडि 3 वर्ष कट्दै गएपछि हर्क साम्पाङको काम ढुङ्गा बोक्ने हो र कुर्सीमा बसेर भिजन बनाउने हो। बनाएछ, धरान नगरपालिका बनायो खोलामै बसेर पनि, अहिले पनि त प्रधानमन्त्री बनायो भने खोलामै ढुङ्गा बोकाएर पनि विकास गर्छ भने त पुष्टि भयो नि। र अर्को कुरो, यहाँ अहिले विषम परिस्थितिमा गुज्रिरहेको देशमा प्रधानमन्त्री हर्क साम्पाङलाई बनाएको थियो भने सिंहदरबारदेखि लिएर तपाईँको चाहिँ कानुन जति पनि ध्वस्त भएको छ ती भवनहरू सबै यी ढुङ्गा हान्ने केटाहरूलाई, आगो लाउने केटाहरूलाई चाहिँ घोडा टेकाएर चाहिँ तपाईँको चाहिँ नि त्यो युवाहरूलाई बनाउनु लाउँथ्यो कि अन्तर्राष्ट्रिय पैसा ल्याउनु पर्दैन थियो, राज्यको ढुकुटी जाँदैन थियो। मागेरै यो संरचना सबै बनाउने हिम्मत चाहिँ अरू माइकालाल कुनैसँग पनि छैन। त्यो हर्क साम्पाङ बाहेक अरू कसैले गर्नु सक्दैन भन्ने कुरो हामीलाई लाग्छ र गर्थ्यो यदि दिएन। त्यो किन दिएन भन्दाखेरि आजसम्म भएका 42 जना 43 जना प्रधानमन्त्रीलाई चाहिँ नै फ्लप हुन्छ भनेर चाहिँ यिनीहरूले चाहिँ त्यो गर्नु नदिने चाहिँ इन्डियाको पनि ठुलो हात। र तपाईँको प्रधानमन्त्री हुनुभन्दा अगाडि त इन्डियालाई सोध्नुपर्ने रहेछ, यो त प्रत्यक्ष हामीले देख्दै आएको हो। अब तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि अरू देशको नेपालमा आउँदैन, नेपालको प्रधानमन्त्री भएपछि सबैभन्दा अगाडि गएर चाहिँ इन्डियाको पाउमा झुक्छ। किन भन्दाखेरि इन्डियाले दिएको दाइजो रहेछ नि त यो त। अनि प्रधानमन्त्री मण्डल गठन गरिराख्दाखेरि सबैभन्दा अगाडि इन्डियालाई सोध्नुपर्ने, अनि जो मान्छे इन्डियाको राजदूतावासमा चाकरी गर्छ त्यो चाहिँ प्रधानमन्त्री हुनुपर्ने। अनि यही हो न्यायालय नेपालको। त्यो भएको हुनाले नेपालमा जहिलेसम्म 2072 सालको संविधानको खाका रहिरहन्छ, 1910मा लेखेका संविधानको खाकालाई पढिराखिन्छ, नेपालमा भएका 8वटा यी संविधानका बुँदाहरू खेलाइराखिन्छ, तबसम्म नेपालमा राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे प्रधानमन्त्री हुँदैन। पहिले त संशोधन त कानुन गर्नु पर्यो होला नि त, संविधान त संशोधन गर्नु पर्यो होला नि त। त्यहाँभित्र लेखेका जति पनि यो मिडियादेखि मैले बोलिराखेका कुराहरू कोही साथीहरूलाई अपच हुन्छ भने मलाई गाली गर्नुहोला। मैले तपाईँहरूलाई खुलेर भनेको छु, नेपालको संविधानभित्र लेखेका चाहिँ एकाल नस्लवादलाई नै लेखेका छन्, त्यो ध्वस्त हुनुपर्छ अनि मात्रै राई, लिम्बू, मगर गुरुङ प्रधानमन्त्री होला भन्ने मलाई आशा छ। यदि त्यो नभइन्जेलसम्म 2072 सालको संविधानलाई चाहिँ काखामा चेपेर सिरानीमा राखेर सुतिन्छ र यो राई प्रधानमन्त्री हुन्छ, यो लिम्बू प्रधानमन्त्री हुन्छ भन्नु चाहिँ बेकार छ साथी हो। पहिलो कुरो यसमा मध्यनजर हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि हर्क साम्पाङ आज राजदूतावास, भारतीय राजदूतावास नधाउँदाखेरि, राजदूतावाससँग नझोक्दाखेरि अहिले प्रधानमन्त्रीबाट चाहिँ प्रधानमन्त्री पाउनु भएन, तपाईँको बुझाइ हो?
मेरो बुझाइ होइन, 3 करोड नेपालीभित्र कतिले हर्क साम्पाङलाई मान्छन् कतिले मान्दैनन् त्यो मलाई थाहा छैन। तर मैले व्यक्तिगत तर्फबाट हिजो भएका जति पनि परिस्थितिहरू गुज्रेका परिस्थितिहरू छन् र भोलि आउने दिनहरू छ नि, योमा चाहिँ तपाईँको जहिलेसम्म यो नीति अप्नाइराखेका छ, यो नीतिलाई च्यापिराखेको छ र राजदूतावास चाहिँ तपाईँको चाहिँ मामा घर जस्तो भएको छ, यो त छर्लङ्गै छ नि। त्यो हर्क साम्पाङ होइन, त्यहाँ अरू साम्पाङ पनि आयो भने हिजोको कालखण्डमा 2007 साललाई हेर्ने भने तपाईँको चाहिँ रामप्रसाद राईले सेनापति भइराख्दाखेरि पनि त विवाद त त्यहीँदेखि बिपिआरसँग उठ्या हो नि त। आज तपाईँको मनुस्मृति लादेर लेखेको संविधान छ, त्यसलाई चाहिँ अन्त नगर्ने कि नगर्ने मेरो सोच त्यो हो होला। यो राईको छोराले यसो भनौँ भन्दाखेरि केही साथीहरूलाई टाउको दुख्ला। 2072 सालको संविधानलाई पल्टाएर हेर्नुहोस्, त्यहाँ मनुस्मृति लेखेको तपाईँलाई कति काम लाग्छ, मलाई कति काम लाग्छ भनेर त्यसको विश्लेषण गर्नुपर्छ, अनि मात्रै देश उँभो लाग्छ। नत्र भने यहाँ जेनजी पुस्ता, सेनजी पुस्ता 80 90 100 यस्ता केही पनि हुनेवाला छैन। किन हुँदैन भन्नुहुन्छ भने जब कानुनको मूलधार नै त्यहीँ नै सीमित छ त मान्छेले भनेर भएर बिचरा यत्रो चाहिँ नै नेपालमा ध्वस्त भयो, तपाईँको चाहिँ आग लागि भयो, आग जाने दुनियाँ दिवाना तोडफोड एक अक्रम बक्रम तपाईँको चाहिँ छासु दुनियाँ हुँदाखेरि पनि अहिलेका नेताहरू चाहिँ गयो कहाँ त, भयो के त? त्यत्राले कुडै खाए, त्यत्रालाई खोलामा फ्याँकिए, तपाईँको घर आगजानी भयो, तर पनि त राज्य त मन छ त। अनि इसारामै चल्ने सबै रहेछ त नि। इन्डियाको इसारा र अमेरिकाको इसारालाई त भारी बोक्या जस्तो गधा पो रहेछ त नेपालको प्रधानमन्त्री र तपाईँको मन्त्री परिषद त। अरूले जे भन्यो त्यो भनिदिनु पर्ने होइन, अरूले जे गरिदियो त्यो गरिदिनु पर्ने। भोलि यही नीतिले भने त मेरो स्वास्नी त त्यसलाई मन पऱ्यो भने लिएर जाँदा मैले स्वागत गर्नुपर्ने, त्यस्तो दिन आउला नि त। हो, यसको व्यथितिको निमित्त चाहिँ हर्क साम्पाङले बोलेको जस्तो मलाई लाग्छ। यो कुरो सत्य र साँचो के हो भन्ने कुरो चाहिँ पक्कै पनि हर्क साम्पाङले गर्नु सक्छ भन्ने हामीले चाहिँ एउटा लिडर भएर उसले त्यो काम गर्नु सक्छ भन्ने खालको हाम्रो एउटा सोच र विचारले हर्क साम्पाङलाई चाहिँ अगाडि हामीले सारे हो।
यसो यो विषम परिस्थितिमा जनताको लागि, देशको लागि काम गर्छु, देशको लागि काम गर्छु, जनताको लागि सुख समृद्धि ल्याउँछु भन्ने ती नेताहरू यस्तो विषम परिस्थितिमा कोही चुइक बोलेन त एउटा हर्क साम्पाङ भन्ने मान्छेले चाहिँ यो विषम परिस्थितिमा देश म चलाउँछु भनेर निस्के, आवाज निकाले, तर अरू नेताले आवाज निकालेन नि, किन होला त?
त्यो यस्तो छ, उहाँहरूसँग भएका हिम्मत होइन, उहाँहरूसँग भएको क्वालिफिकेसन, उहाँहरूसँग भएको नैतिकता, नेताहरूसँग भएको र हर्क साम्पाङ भएकोमा भिन्नता भएकै हुनाले उहाँ हर्क साम्पाङ हुनुभएको। जस्तो अहिले यत्र 12-14वटा दल छ, ठुल्ठुला दलहरू, शीर्ष नेताहरू छन्, त्यो नेताहरूले यत्रो सम्पत्ति कुम्लाइराख्दाखेरि, यत्रो भ्रष्टाचार गर्दाखेरि कार्यकर्ताले पनि मानिदिएका ती कार्यकर्ताहरू सबै गधा हुन्, भाते हुन् होइन। तर यस्तो विषम परिस्थिति गुज्रिराख्दाखेरि पनि, देशमा दन्दनी आगो बलिराख्दाखेरि पनि, धरानदेखि तपाईँको चाहिँ मुङलिङको बाटो गयो भने 575 किलोमिटर, माथिल्लो बाटो गयो भने 365 किलोमिटर दूरीमा उहाँले चाहिँ यत्रो भीषण वर्षा हुँदाखेरि पनि उहाँले ज्यान धनको प्रवाह नगरिकन देश र जनताको लागि 3 करोड नेपालीको लागि म प्रधानमन्त्री मलाई दिन्छौ भने म गर्छु, देश बनाउँछु भन्दाखेरि उहाँलाई नदिने, नेपालमा कुख्यात त्यस्ता अपराधी देशद्रोहीहरूका भिड र जमत त्यो स्यालका जम्मू टोलीले चाहिँ उहाँलाई हुँदैन भनेर पठाएको जस्तो मलाई लाग्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको साहस भइन्जेल उहाँले कुनै पनि धारालाई, कुनै पनि स्थितिलाई, परिस्थितिलाई त्यागेर उहाँ एक दिन प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हर्क साम्पाङले स्ट्याटसमा लेख्दाखेरि विदेशीको पाउमा मेरो स्वाभिमान झुकाउँदिनँ भन्ने कुरो गरिराख्नु भएको छ। अहिले फेरि पनि एकचोटि हर्क साम्पाङको इमान्दारिताले वाह वाह पाइरहेछ नेपाली जनताबाट। तपाईँले कसरी निहाल्नुहुन्छ? हर्क साम्पाङले इमान बेचेन हो?
त्यो यस्तो छ, स्वाभिमानी नेपाली भनेर उहाँले चुनावको सबैभन्दा अघिल्लो दिन नै नामुनेसन दर्ता भएर आएको दिन उहाँले भानुचोकलाई ढोक्नु भएको छ। म स्वाभिमान बेच्नु पर्यो भने नेपाली 3 करोडलाई बेच्ने हो, नत्र भने मेरो स्वाभिमान म बेच्दिनँ भनेर त्यही दिन कसम खानुभएको छ। उहाँले खानुभएको कसम अहिलेसम्म सही हुनुहुन्छ। यत्रो नेपालमा दलीय शासन आए, व्यवस्था परिवर्तनका कुरा आए, धेरैवटा नेता आयो, धेरैवटा प्रधानमन्त्री भयो, तर उहाँहरूले सबै विधिको शासनलाई बेचेको देखियो। तर हर्क साम्पाङ त्यस्तो व्यक्ति मैले इतिहास कालखण्डमा मात्रै पढेको, 2007 सालसम्म रामप्रसाद राईले सेनापति भएर उहाँ गायब भएको भन्ने मैले इतिहास पढेँ। अब त्यो इतिहास पछाडिको एउटा नौलो जनवादको सुरुवात चाहिँ हर्क साम्पाङले गरेको र गर्छ जस्तो मलाई लाग्छ र यसको नेतृत्व हर्क साम्पाङ बाहेक अरू कसैले पनि गर्न सक्दैन। र उहाँले योजनाबद्ध यसपालि पनि उहाँले चाहेको थियो भने विद्रोह गरेर पनि प्रधानमन्त्री हुन सक्थ्यो। किन भन्दाखेरि विषम परिस्थिति गुज्रिराख्दाखेरि, देशले रक्तपात भइराख्दाखेरि, आगो दनदन बलेको बेला म प्रधानमन्त्री हुन्छु देऊ भन्नुभयो उहाँले। यदि त्यो ठाउँमा म चाहिँ भएको थिएँ भने प्रधानमन्त्री म हो, मलाई स्वागत गर भनेर पनि भन्थेँ म। किन भन्दाखेरि देशको स्थिति त्यो थियो नि त, दलका नेताहरू त्यत्र प्रधानमन्त्री भएका थिए, उप प्रधानमन्त्री थिए, दुनियाँ थिए, सचिवालय थिए, तिनीहरू कोही चाहिँ बोलेन। तर उहाँले धरानदेखि गएर, मैले अघि पनि भने, किलोमिटरमा 375 किलोमिटर बाहिरको मूल बाटो माथिल्लो 365 किलोमिटर दूर पार गरेर यत्रो झरी बादलमा पनि उहाँले काठमाडौँ पुग्नुभयो र जेनजी नागरिकसँग, युवा पुस्तासँग उहाँले भेटेर धेरै कुराहरू अगाडि बढाउनु भयो। र आउने दिनहरूमा अबको आउने सरकारमा प्रधानमन्त्रीको दावेदार र प्रधानमन्त्री अब देश चलाउने जिम्मा चाहिँ हर्क साम्पाङले पक्कै पनि एकपल्ट लिनुपर्छ र नौलो जनवादको अनि मात्रै सुरुवात हुन्छ जस्तो मलाई लाग्छ।
अब यो जेनजी आन्दोलनमा निकै व्यक्ति हताहत हुनुभयो, निकै व्यक्ति घाइते भए, संरचनाहरू ध्वस्त भए, हैन? तर जेनजीले चाहेको नेतृत्व त नेतृत्व युवा थिए र उहाँको माग चाहिँ के थियो भने संसदीय दलको विघटन, संसद विघटन र प्रत्यक्ष कार्यकारी प्रमुख जनताबाट चुनिनु पाउनुपर्छ र भ्रष्टाचार जिरो शून्यमा चाहिँ आउनुपर्छ भन्ने उहाँहरूको माग थियो नि। यो अब पुरा होला त, के लाग्छ तपाईँलाई?
यस्तो हो, तपाईँको जनताले जेनजी पुस्ता भनेर जुन 16-28 को एउटा परेड आएको थियो, त्यो परेडले चाहिँ के भन्छ भन्दाखेरि जुन तपाईँले अघि भन्नुभयो प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली आउनुपर्छ, जनताले चुनेको राष्ट्रपति हुनुपर्छ, मन्त्रीमण्डलले चुनेको हुँदैन भने अहिले त यहाँ त उल्टो कुरा भएको छ। तपाईँको संसद मात्रै विघटन भयो, कुरो त्यतिले पुग्दैन। अब यहाँ मान्छेलाई के भयो त भन्दाखेरि संसद विघटन भयो, संसद विघटन हुनु नै सबै कुरो हो भन्ने खालको एउटा भ्रम सृजना भएको छ। यो गलत हो। पहिलो कुरो नेपालमा के हुनु पर्यो भन्दाखेरि संसद विघटन हुनु पर्यो। संसद विघटन भइसकेपछि अहिलेसम्म भएका भ्रष्टाचारीहरूका सबै जन्मकुण्डली तयार गर्नु पर्यो। जन्मकुण्डली तयार गरिसकेपछि यो अहिले बनेका जुन सरकार छ यसले सबै छानबिन गरेर यिनीहरूलाई तान्नु पर्यो। तानिसकेपछि संसद विघटन भएका पुनर्गठन भएका सरकारले चुनाव गराउने जुन कुरा आएका छन् त्यो कुरो चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली हुनु पर्यो। पहिलो कुरो राष्ट्रपति प्रणाली भयो भने मात्रै देशको सुशासन हुने भनेको चाहिँ आम नागरिकले सडकबाट सदनसम्मकालाई चुनाव गर्नु पर्यो भनेको चाहिँ संसदीय दलका नेताहरूले चाहिँ जति पनि छन् त्यसले चुनेर गएको अहिलेका राष्ट्रपति होइन, त्यो गलत हो। त्यो त उनीहरूको मन्त्रीमण्डलले मात्रै चुने त मन लागि चुनेको नि। तपाईँको आम नागरिकले चाहिँ तपाईँको देशको राष्ट्रपतिलाई चाहिँ चुन्नु पर्यो, पहिली बुँदा त्यो। अनि मात्रै त्यसले चाहिँ कस्तो भने सक्षम व्यक्ति राष्ट्रपति हुन्छ। यहाँ त के भइदियो भने निर्वाचन प्रणालीमा चाहिँ ठ्याक्कै संसद कति छ, मन्त्री कति छ, त्यसले चुनाव गरेर राष्ट्रपति बनाउने भयो। नेपाली जनतालाई चाहेको चाहिँ त्यो होइन। नेपाली जनतालाई चाहेको, नेपाली नागरिकले खोजेका चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली, सडकदेखि सदनसम्मको चुनाव हुनुपर्छ र त्यो चुनावले चाहिँ भोट जितेर अनि चाहिँ राष्ट्रपति हुनु पर्यो, त्यसको पछाडि प्रधानमन्त्री पनि त्यो तरिकाले हुनु पर्यो। यहाँ त के छ भने 22,000 जनताले भोट दिएपछि राष्ट्रपति हुने, 22,000 25,000ले भोट दिएपछि चाहिँ प्रधानमन्त्री हुने, त्यो भएर चाहिँ यो व्यथिति भएको हो नि त। त्यसको अन्त गर्नुको निमित्त चाहिँ संविधान एक्सचेन्ज गर्नुपर्छ। त्यो संविधानमा जति पनि धाराहरू उल्लेखित गरेर चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिको बचाउको लागि लेखेको छ त्यो अन्त आउनुपर्छ र प्रत्यक्ष निर्वाचन प्रणाली आउनुपर्छ। सबैभन्दा नेपालमा घुसपेट हुने, सबैभन्दा घोटाला हुने, सबैभन्दा धाँधली हुने नै निर्वाचन आयोग। यो निर्वाचन आयोग खारिज हुनुपर्छ। निर्वाचन आयोगको नेपालमा काम छैन। प्रत्यक्ष प्रणाली लागू गर्नुपर्छ। प्रत्यक्ष प्रणालीमा चाहिँ भोट दिएर राष्ट्रपति प्रधानमन्त्री चुन्ने व्यवस्था हुनुपर्छ, अनि मात्रै देशको सबै कुरो घोटाला बनेको भ्रष्टाचार अन्त हुन्छ। नत्र भने जहिलेसम्म निर्वाचन प्रणाली नेपालमा बसिरहन्छ, निर्वाचन प्रणालीलाई च्यापेर बस्छन् ती सबै देशद्रोही हो, त्यसले कुनै पनि काम गर्दैन। र त्यसको केही कुरा, त्यसको केही अंश चाहिँ हर्क साम्पाङज्यूले उठाउनु भएको छ र उहाँको मुद्दासँग केही कुरो मिल्ने भएको हुनाले उहाँले पनि त्यसलाई चाहिँ पछ्याएको हुनाले हामीले चाहिँ हर्क साम्पाङले गर्छ र राम्रो छ भनेको चाहिँ हामीले त्यति मात्रै हो, अरू कुरो देशै बोक्छ भनेर चाहिँ हामीले भने होइन।
अन्तमा चाहिँ म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले कार्यकारी निर्वाचन प्रणालीमा लान सक्नुहुनेछ त? र अहिले जति पनि भ्रष्टाचारमा चाहिँ मुछिएका, भ्रष्टाचार गरेका नेताहरूका कालो धनलाई चाहिँ राष्ट्रियकरण गर्न सक्नुहुन्छ उहाँले?
त्यो यस्तो छ, मेरो घरको मेरै खुसी भन्ने हुन्छ। उहाँको हातमा अहिले सत्ता छ, उहाँले चाह्यो र 3 करोड नेपाली जनताको उहाँलाई अलिकति माया छ भने नेपालको सुरुमा संविधान एक्सचेन्ज गर्नुहुन्छ, उहाँले संशोधन गर्नुहुन्छ। संविधान तपाईँको संशोधन गरिसकेपछि फेरि पुनर्लेखन गर्नुहुन्छ। अर्को लेख्दाखेरि चाहिँ त्यो चिजहरू लेखिदियो भने त्यो पोसिबल छ होइन, त्यो पोसिबल छ, त्यसले गर्नु सक्छ भन्ने हामीलाई लाग्छ। तर अहिले भर्खर 2-3 दिन भएको छ, उहाँको काम नहेरी मैले पनि यो मिडियाबाट ठ्याक्कै सुशीला कार्कीले चाहिँ यो गर्छ त्यो गर्छ भनेर भन्दिनँ। तर सुशीला कार्कीले पनि 2072 सालको संविधानलाई च्यापेर त्यो धारालाई टेकेर जान्छ भने चाहिँ यो काम पोसिबल छैन। उहाँ एउटाले होइन, 3 करोड नेपालीले नै गर्छु भने पनि त्यो चाहिँ पोसिबल छैन। र एउटै कुरो मात्रै हामीले के आश गरेको भन्दाखेरि जेनजी पुस्ताको जति पनि मृत्यु भइसके पनि शहीद घोषणा गरून् नगरून् त्योसँग ठुलो कुरो भएन, मर्ने मरि नै सकेका छ। आउने सरकारले हिजोको दिनलाई बिर्सेर भोलिको दिनलाई उज्यालो नेपाल बनाउने र प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने, 2072 सालको संविधानलाई चाहिँ संशोधन गरेर राम्रो संविधान, दिगो संविधान लिएर नेपाली जनताको हावा हुन्छ भने त्यो ठुलो कुरो होइन। उहाँको हातमा शासन सत्ता सबै भएको हुनाले, साम दाम दण्डभेदको उहाँसँग नै विधि भएको हुनाले यो काम गर्नु उहाँको हातमा छ। उहाँले गर्छ गर्दैन त्यो कुरो मलाई थाहा छैन, मैले भने त्यति नै हो।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।